एमालेका पूर्व समानुपातिक सांसद देवी भट्टचन यसरी अन्ततः पक्राउ परे।
चाहिँ पैसा पहिला पूर्व सञ्चालक अध्यक्ष देवी प्रकाश भट्टचनले आर्थिक हिनामिना गर्नुभएको छ। उहाँबाट पैसा असुल हुने बित्तिकै यो पैसा तपाईहरुको असुल हुनेछ भनेर पत्र पठाउनु भयो।
प्रहरीलाई नै प्रभावमा पारेर उम्किरहेको प्रहरीले स्वीकार गरेका देवी प्रसाद भट्टचन अन्ततः पक्राउ परेका छन्। पीडितहरूको उजुरी जाहेरीको साथै प्रहरीदेखि राष्ट्र बैंकसम्म सहयोगको अपिल गर्दा समेत राजनीतिक कृपाका कारण सुरक्षित रहेका नेकपा एमालेका पूर्व समानुपातिक सांसद देवी प्रसाद भट्टचन अन्ततः पक्राउ परेका हुन्। प्रभु ग्रुपका अध्यक्ष समेत रहेका भट्टचनका विरुद्ध यसअघि नै सोही ग्रुप मार्फत उजुरी परेको थियो। त्यस्तै उनी सहकारी ठगी प्रकरणमा पनि मुछिएका थिए। भट्टचन विरुद्ध 98 करोड रुपियाँ ठगी गरेको आरोप लगाउँदै प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले जाहेरी दिएकी थिइन्। तर भट्टचन विरुद्ध परेको जाहेरी जिल्ला प्रहरी परिसर काठमाडौँले नै दर्ता गर्न मानेको थिएन। पछि पीडित पक्ष जिल्ला सरकारी वकिलको कार्यालयसम्म पुगेको भए पनि उनी पक्राउ पर्न सकेका थिएनन्। अहिले प्रहरीले जारी गरेको विज्ञप्तिमा प्रतिक्रिया दिँदै राजन दाता सामाजिक सञ्जालमा लेख्छन्, अनुसन्धान प्रभावित गर्ने पक्राउ परे ठिक भो, तर प्रभावित भइदिने पक्राउ पर्छन् कि नै? प्रमाण हुँदाहुँदै पनि कसैले प्रभावित पार्न खोज्दैमा प्रभावित भइदिने सीआईबीका हाकिम लगायतका अनुसन्धान अधिकारी कारवाहीको दायरामा ल्याइन्छन् कि नै? उनीहरू पैसा लिएर प्रभावित भएथे कि प्रमोसन लिएर भनेर उनले प्रश्न गरेका छन्। यो प्रश्न आएको विज्ञप्तिको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अघि भट्टचनले कसरी राजनीतिक पार्टीको संरक्षण पाए भन्ने विषयमा उनको विगतले केही कुरा बताउने हुनाले प्रस्तुत छ उनको राजनीतिक विगतको बारेमा छोटो चर्चा। भट्टचन 2048 सालदेखि नै राजनीतिमा लाग्न प्रयासरत रहेका थिए। उनले 48 सालको आम निर्वाचनमा बागलुङबाट स्वतन्त्र उम्मेदवारी दिएका थिए, तर त्यसबेला पनि जनताले उनलाई विश्वास गरेनन् र उनी पराजित भएका थिए। त्यसपछि उनी नेपाली काङ्ग्रेसमा जोडिएर राजनीतिमा संलग्न भएका थिए। लामो समय काङ्ग्रेस राजनीतिमा लागेका भट्टचन गत निर्वाचन अघि मात्रै नेकपा एमालेमा प्रवेश गरेका थिए। त्यसैले भट्टचन 2079 को निर्वाचनमा समानुपातिक सांसद बन्न भनेर नेकपा एमाले प्रवेश गरेका थिए भनिन्छ। अनि एमाले निर्वाचन आयोगमा पेश गरेको बन्द सूचीमा भट्टचनको नाम जनजाति पुरुषतर्फ पहिलो नम्बरमा राखिएको हुनाले पनि नेकपा एमाले अध्यक्ष केपी ओलीले सो समानुपातिक सांसदको सिट भट्टचनलाई बेचेका थिए भन्ने आरोप पनि लाग्ने गरेको थियो। यसरी किनबेचको आरोप लागेको भए पनि भट्टचनले सांसद पद किनेकै हुन् भन्ने बारेमा कुनै तथ्यगत प्रमाण भने प्राप्त हुन सकेको छैन। यो हल्लै हल्लाको कुरा मात्र हो। व्यापारिक समूह प्रभु ग्रुप समूहका अध्यक्ष समेत रहेका भट्टचन बागलुङका एक सफल व्यवसायी मानिन्छन्। उनको बैंक, बीमा, हेलिकप्टर लगायतका विभिन्न क्षेत्रमा लगानी रहेको छ। एमाले प्रवेश गर्नुअघि नेपाली काङ्ग्रेसमा सक्रिय रहेका भट्टचनलाई नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको संगठन विभागमा उपप्रमुखमा मनोनयन समेत गरेका थिए। यसरी काङ्ग्रेसका नेता चुनाव अघि एमालेमा प्रवेश गर्नु र उनी एक प्रभावशाली व्यवसायी हुनु आदि विभिन्न कुराले पनि उनी सांसद चुनिनुमाथि शंका बढेको हो। व्यावसायिक रूपमा सन् 1990मा प्रभु ट्राभल्सबाट व्यवसाय सुरु गरेका भट्टचनले सन् 2001मा प्रभु फाइनेन्स र प्रभु इन्भेस्टमेन्ट कम्पनी स्थापना गरेका थिए। त्यस्तै सन् 2013-14मा Prabhu bank, Prabhu management, Prabhu cooperative, Prabhu insurance जस्ता विभिन्न क्षेत्रमा लगानी विस्तार गर्दै सन् 2015मा प्रभु हेलिकप्टरको व्यवसाय उनले सुरु गरेका थिए। त्यस्तै सन् 2017मा प्रभु लाइफको स्थापना गरेका भट्टचनले सन् 2016 यता उनको Prabhu pay, Prabhu TV, Nepal shipping line आदि विभिन्न व्यवसाय सञ्चालन गर्नुको साथसाथै यसअघि प्रभु टिभीले डिस होमको स्वामित्व पनि ग्रहण गरेको थियो। यसरी वित्तीय संस्था, कार्गो व्यवसायको साथसाथै हेलिकप्टर र टिभी व्यवसाय लगायत उनको व्यावसायिक साम्राज्य निकै ठूलो रहेको देखिन्छ। भट्टचनको ठगीको विषयमा यसअघि न्युज 24 टेलिभिजनले एक विस्तृत रिपोर्ट प्रस्तुत गरेको थियो। प्रस्तुत छ सो रिपोर्टमा दिएका केही मुख्य कुराहरूको सम्पादित अंश।
उनीहरूले भनिरहेका छन्, देवी प्रकाश भट्टचनले हाम्रो जस्तै देशभरका सहकारी ठगेर जम्मा गरेको पैसाले नेकपा एमालेको समानुपातिक सांसद पद किनेका हुन्। अहिले हाम्रै पैसा फिर्ता गरिदिएको छैन।
भट्टचनले प्रभु मनी म्यानेजमेन्टको रकम हिनामिना गरेको भनेर यही कम्पनीले अहिले पनि लिखित रूपमा पीडितहरूलाई जवाफ दिने गरेको पाइएको छ। मोरङ इटहरा स्थित कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारीहरू स्वयं हिनामिनाको कनेक्सनबारे अग्रपंक्तिमा रहेर आवाज उठाउन थालेका छन्।
अनि यस्ता व्यवसायी देवी प्रसाद भट्टचनलाई पक्राउ गरिएको बारेमा नेपाल प्रहरीले जारी गरेको विज्ञप्तिले उनले राजनीतिक छत्र छायामा ठगी कार्य गरिरहेका थिए भन्ने कुरा पुष्टि हुन्छ। प्रस्तुत छ सो विज्ञप्तिको पूर्ण पाठ। गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो, प्रेस विज्ञप्ति 11। ठगी तथा नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत कसुर समेतमा प्रभु ग्रुपका सञ्चालक देवी प्रकाश भट्टचन पक्राउ शीर्षकमा ठाकुर प्रसाद मानन्धर समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी कुसुम लामा समेत भएको ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ र नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गतको कसुर मुद्दामा अनुसन्धानको क्रममा संकलित प्रमाणहरूको आधारमा लामो समयदेखि अनुसन्धानलाई नै प्रभावित गरी लुकीछिपी गरी बसेका पूर्व सभासद तथा प्रभु मनी ट्रान्सफर प्रणालीको अध्यक्ष प्रभु ग्रुपका सञ्चालक देवी प्रकाश भट्टचन समेतले रेमिट कारोबार गर्ने लाइसेन्स नेपाल राष्ट्र बैंक मार्फत प्रभु मनी ट्रान्सफर प्रणालीले प्राप्त गरी सो मार्फत विदेशमा बसेका नेपालीहरूले नेपालका विकट गाउँहरूमा आफ्ना आफन्तलाई सहज रूपमा नजिकैको स्थान विशेषबाट छरिएका सहकारी मार्फत विप्रेषण बापतको रकम भुक्तानी गराउनको लागि मिति 2069 9/1 गते प्रभु म्यानेजमेन्ट प्रणाली र प्रभु मनी ट्रान्सफर प्रणाली बीचको करार सम्झौता हुँदाका बखत दुवै कम्पनीका मुख्य सञ्चालक निज कसुरदार देवी प्रकाश भट्टचन रहेको प्रभु म्यानेजमेन्ट प्रणालीलाई सुपर एजेन्टको रूपमा नियुक्त गरी उक्त प्रभु म्यानेजमेन्ट प्रणालीका तर्फबाट तत्कालीन प्रबन्ध निर्देशक कुसुम लामाले देशभरका विभिन्न सहकारी संस्थाहरू मार्फत विप्रेषणको कारोबार गर्ने सम्झौता गरेकोमा नेपाल राष्ट्र बैंक विप्रेषण विनियमावली 2079 मिति 2079 10/13 गते जारी भई प्रचलनमा आएको र उक्त विनियमावलीको बुँदा नम्बर 9 मा कम्पनीले भित्र्याउने इनवार्ड रेमिटेन्स कार्य गरी आफै वा आफूद्वारा नियुक्त सब एजेन्ट वा सब रिप्रेजेन्टेटिभ मार्फत सम्बन्धित व्यक्ति बेनिफिसियरीलाई भुक्तानी गर्नुपर्नेछ भन्ने व्यवस्थाको विपरीत कार्य जारी राखी प्रभु म्यानेजमेन्ट प्रणालीको सब एजेन्टको रूपमा नियुक्त भएका देशभरका विभिन्न सहकारी संस्थाहरूले सम्बन्धित व्यक्ति बेनिफिसियरीलाई विप्रेषण बापतको रकम भुक्तानी गरेको तर प्रभु मनी ट्रान्सफर प्रणालीका अध्यक्ष देवी प्रकाश भट्टचन समेतले रकम हिनामिना गरी प्रभु म्यानेजमेन्ट प्रणालीबाट सम्बन्धित सहकारी संस्थाहरूलाई उक्त रकम शोध भर्ना नगरेको भनी देशभरका 3 दर्जनभन्दा बढी सहकारी संस्थाबाट परेको उजुरी सम्बन्धमा अनुसन्धान भई निज देवी प्रकाश भट्टचनका नाउँमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको हुँदा यस ब्युरोबाट खटिएको प्रहरी टोलीले मिति 2082 7/11 गते ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 टिकेलबाट वर्ष अन्दाजी 62का देवी प्रकाश भट्टचनलाई कानून बमोजिम पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको प्रवक्ता शिवकुमार श्रेष्ठ प्रहरी वरिष्ठ उपरीक्षक भनेर हस्ताक्षर गरेर विज्ञप्ति जारी गरिएको छ। राजनीतिक आडमा विभिन्न अवैध कारोबार गरेका देवी प्रकाश भट्टचन पक्राउ परेको अनि अहिलेको सरकारले उनलाई कारबाही गरे पनि अब पछि आउने पुरानै पार्टीका नेताहरूले फेरि उनलाई बचाउने त होइनन्। उनको मुद्दाको अनुसन्धानलाई नै प्रभावित पार्न सहयोग गर्ने नेपाल प्रहरी र नेपाल सरकारका अधिकारीहरूलाई पनि कारबाही गर्नुपर्ने होइन र? यसबारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
भट्टचन प्रभु ग्रुपका वर्तमान अध्यक्ष मात्र नभई विगतमा प्रभु म्यानेजमेन्ट प्रणालीले सञ्चालन गरेको प्रभु मनी ट्रान्सफरका अध्यक्ष पनि थिए। यही कारण अहिले उनीमाथि ठगी आरोप पेचिलो बनिरहेको छ। अहिले यो प्रभु मनी म्यानेजमेन्टको नयाँ सञ्चालकहरूले लिखित रूपमा भन्ने गरेका छन्, सहकारीको पैसा देवी प्रकाशले लैजानुभयो, उहाँबाट पैसा आएपछि सहकारीहरूले पाउनेछन्। सांसद भट्टचनले जवाफमा भनेका छन्, मैले 71 सालमै कम्पनी छोडेको हुँ। मेरो चरित्र हत्या हुने प्रकारले प्रभु म्यानेजमेन्टले लिखित रूपमा जथाभावी लेखेपछि उनीहरू विरुद्ध गाली बेजतीको मुद्दामा गएको छु। 81 साल साउन 6 गते मोरङ इटहराको कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई प्रभु म्यानेजमेन्टका सहायक लेखापालले हस्ताक्षर गरिदिएको यो पत्र हेर्नुहोस्। यो पत्रमा लेखेको विवरणको सार हो, पैसा देवी प्रकाशले खाएर हिँडे, उनले पैसा दिएपछि तिमीहरूलाई पनि दिउँला।
भट्टचनले कम्पनी 71 सालमै छाडिसकेका थिए, तर अहिले पनि कुसुम लामा अध्यक्ष रहेको प्रभु म्यानेजमेन्टले सहकारीको रकम देवी प्रकाश भट्टचनले हिनामिना गरेको दाबी गरिरहेको छ।